अघि यहाँ एल्डर बाउले भन्नुहुँदै थियो, एउटा गीत त जानुपर्छ है। हवस् पास्टर बाउ, एल्डर बाउ, म गीत गाउँछु नि। यो नेपाली गीत अनि एकदमै के भनौँ, प्योर लोकमा बेस भएको गीत छ। अनि यस्तो गीत गाउनु मलाई पनि बडो मनपर्छ है। लैच्याङमा नाचिदेऊ, यो गीतहरू मैले प्रभुबाट पाएँ। जाडोको महिनामा चिसेनी रातैमा यो गीतहरू मैले प्रभुको महान सङ्गीतकार गीतकारबाट पाउन सकेँ, गाउने मौका पाएँ। र यो गीत पनि मैले पाउँदाखेरि अनि हामी अलिक केटा र केटीको दोहोरी टाइपको गीत छ यो, अलिकति अब मेल फिमेल भएकोले गर्दाखेरि गाउनु अलिकति गाह्रो हुन्छ र पनि म कोसिस गर्दैछु कि यो गीतलाई अब एक्लै गाउनु अलिक गाह्रो भए तापनि यहाँले अवश्य पनि यसलाई मनोरञ्जन सँगसँगै यो गीतबाट आशिष पाउनुहुनेछ भनिकन म विश्वास गर्दैछु। ट्र्याक म्युजिक मैले उहाँलाई दिएको छु, सायद उहाँले प्ले गरिदिनुहुन्छ। त्यो गीत गाइसके पछाडि हामी छोटो रूपमा हामी प्रभुको वचन हामी सुन्नेछौँ।
प्रभुले तपाईँलाई आशिष दिउन् र यो समयमा यो रिलिज भएर यहाँ समक्ष पनि आइपुगेको होस् भनिकन म प्रभुसित प्रार्थना गर्छु। ओके, मैले आज ल्याएको सानो वचन चाहिँ हो, एउटा पद पढ्नु पर्यो। दोस्रा तिमोथी 1:9 पद। दोस्रा तिमोथी 1:9 पदमा यसरी लेखेको छ। दोस्रा तिमोथी 1:9 पद। हाम्रा काम बमोजिम त होइन, तर अनन्त समयभन्दा अघिदेखि नै ख्रीष्ट येशूमा हामीलाई दिएको उहाँको आफ्नै अभिप्राय र अनुग्रह अनुसार जसले हाम्रो उद्धार गर्नुभयो र हामीलाई पवित्र बोलावटले बोलाउनुभयो। कल अफ गड, परमेश्वरले तपाईँले मलाई बोलाउनु भयो र नै आज हामी यहाँ छौँ। म छु, मेरो बाबा हुनुहुन्छ। हामीले प्रभुलाई बोलाउनु भयो र नै आज हामी यहाँ बसिकन बडो न्यानोको साथमा प्रभुको सङ्गति गरिराखेका छौँ। र मेरो विषय हो आज प्रभुको बोलावट। अघिको सेवामा, यसको अगाडि सेवामा हामी पास्टर बाउले अन्तमा भन्नुहुँदै थियो कि हामीलाई प्रभुले विशेष गरिकन एउटा योजना अनुसार तपाईँले मलाई बोलाउनु भएको छ भनेर मैले अन्तमा भनिराख्नु भएको थियो। मैले प्रभुलाई धन्यवाद दिइरहेको थिएँ। जुन वचन मैले आज सेयर गर्ने इच्छा गरेको थिएँ, उहाँले त्यसको अलिकति पृष्ठभूमि अथवा त्यसको बेसलाई उहाँले तयारी गरिदिनु भयो र मलाई खुसी लागेको छ। प्रभुले तपाईँले मलाई बोलाउनु भयो। उहाँले हामीलाई त्यो इटर्निटीको निम्ति, अनन्तकालको निम्ति मात्रै नभएर त्यसको निम्ति त हामीलाई बोलाउनु भएकै हो। हामी मरे पछाडि अथवा प्रभुको आगमनमा गएपछि हामी सधैँको निम्ति प्रभुको साथमा अनन्तकालको निम्ति हामी स्वर्गमा बास गर्छौँ। त्यति मात्र होइन, तर प्रभुले संसारमै हुँदा पनि र विशेष योजनाको निम्ति तपाईँले मलाई बोलाउनु भएको छ। अनन्तकालको निम्ति उहाँले बोलाउनु भयो, त्योमा त हामी प्रवेश गर्छौँ, तर संसारमै बस्दा पनि केही योजना, केही अभिप्राय अनुसार चाहिँ प्रभुले तपाईँले मलाई चाहिँ बोलाउनु भएको छ। त्यस विषयमा हामी एक दुईवटा कुरा छोटो रूपमा हामी हेर्न गइराखेका छौँ। अझै एउटा पद मलाई पढ्नु मन लाग्यो, रोमी 8:17 अनि 28 पद। रोमी 8:17 अनि 28 पद तपाईँ कसैले पाएनदेखि पढिदिन सक्नुहुन्छ। रोमी 8:17 अनि 28 पद। ओके, मैले पाएँ, म पढ्दैछु। रोमी 8:17 पदमा पहिला पढ्दैछु। औ सन्तान हौ भने त हकवाला पनि हौ, परमेश्वरका हकवाला र ख्रीष्टसँग साझे हकवाला। 28 पद। तर हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँका इच्छा अनुसार बोलावट भएकाहरूको निम्ति पनि सब काम, सब कुरा मिलेर नै तिनीहरूका भलाइको निम्ति काम गर्दछ। प्रभुले तपाईँ मलाई एउटा विशेष अभिप्राय अनुसार चाहिँ बोलाउनु भएको छ र नै हामी उहाँको आवाज सुन्यौँ अनि आज उहाँको सँगमा हामी बसिकन सङ्गति गरिराखेका छौँ। त प्रभुले हामीलाई कहिलेदेखि बोलाउनु भयो भन्ने एउटा प्रश्न आउँदाखेरि हामीले हिजो मात्रै वक्ताजीबाट सुन्दै थियौँ कि प्रभुले तपाईँले मलाई बोलाउनु भयो अथवा चुन्नुभयो संसारको उत्पत्ति हुनभन्दा अगाडिदेखि। अघि हामीले उहाँबाट हिजो सुनिराखेका थियौँ। यहाँनिर एउटा पद हामी यसरी पढ्छौँ, एफिसी 1:4 अनि 5 पद। एफिसी 1:4 अनि 5 पदमा पढ्दैछु। एफिसी 1:4 अनि 5। जसरी उहाँले हामीलाई उहाँको सामान्य प्रेममा र पवित्र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै चुन्नुभयो। हामी प्रेस्बिटेरियनहरूले यो बिलिभ गर्छौँ प्रिडेस्टिनेसन, जो वक्ताजीले भनिराख्नु प्रिडेस्टिनेसनमा अथवा पूर्व निर्धारणमा हामी बिलिभ गर्छौँ, जो कति मण्डलीले बिलिभ गर्दैन, तर हामी चाहिँ बिलिभ गर्छौँ। अनि यो बिब्लिकल हो, बाइबलीय हो। प्रभुले तपाईँले मलाई संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै बोलाउनु भयो। यर्मियालाई आमाको गर्भमा आउनु अगाडि नै प्रभुले चुन्नुभयो भन्ने कुराहरू हिजो हामीले सुनिराखेका थियौँ। र यही कुरोबाट हामी के थाहा लाग्छ भने चाहिँ प्रभुले तपाईँले मलाई चुन्नुभयो हाम्रो जन्म हुनभन्दा अगाडि नै। प्रभुलाई थाहा थियो बिडी राईको घरमा कान्छा छोरा नवीन जन्मिन्छ, 6 तारिक 7 महिना, 7 तारिक 6 महिना, 6 महिना 1993 सालमा यसले प्रभुलाई मलाई ग्रहण गर्छ, मेरो सेवकाई गर्छ भनेर प्रभुलाई थाहा थियो। त्यसले गर्दाखेरि आज म यहाँ छु। त्यसले गर्दा प्रभुले हामीलाई संसारको उत्पत्ति हुनभन्दा अगाडि अथवा विशेष योजनामा तपाईँले मलाई बोलाउनु भएको छ। त्यसले गर्दा तपाईँ हामी आज प्रभुको साथमा यहाँ बसेर सङ्गति गरिराखेका छौँ। हिजो हामीले पढ्दै थियौँ यर्मिया 1:4-5, यर्मियाले यो भन्छ, प्रभुले मलाई चुन्नुभयो है, आमाको गर्भमा आउनु अगाडि नै प्रभुले मलाई चुन्नुभयो, यसरी उहाँको सेवकाई गर्दैछु भनिकन यर्मियाले पनि भनेको कुरा हामी हिजो पनि सुनिराखेको थियौँ। त्यसले गर्दाखेरि तपाईँले मलाई प्रभुले चुन्नुभयो संसारको उत्पत्ति हुनुभन्दा अगाडि। त्यसले गर्दा हामी कति लक्की। आज धेरै व्यक्तिहरू हामी देख्छौँ, उनीहरूले भन्ने गर्छ म त चर्च गएको नि, भेटी उठाएको, गीत गाएको, तर पनि मरुन्जेलसम्म पनि उनीहरूले प्रभुलाई कहिले पनि चिन्दैनन् अनि त्यत्तिकै उनीहरूको मृत्यु भएर जान्छ। भन्ने गर्छ सङ्गति गएको, गीत गाएको, युथमा गएको, वचन थाहा छ मलाई भनेर भन्छ, तर प्रभु नपाई उनीहरू मर्छन्। भन्नु मतलब प्रभुको चुनावमा आएन। र त्यसले गर्दा आज हामीले प्रभुलाई धन्यवाद भन्नुपर्छ, किन हामी चाहिँ प्रभुको चुनावमा आयौँ है। त्यसले हामी कति लक्की छौँ, प्रभुलाई हामीलाई धन्यवाद दिनुपर्ने कुरो यहाँ छ। ओके, प्रभुले तपाईँले मलाई संसारको उत्पत्ति हुनुभन्दा अगाडि चुन्नु मात्रै भएन, बोलाउनु मात्रै भएन, तर तपाईँले मलाई सेपरेट पनि गर्नुभयो, अलग पनि गर्नुभयो। एक समय हामी अन्ध्यारो थियौँ, अन्धकारमा थियौँ होइन, अन्ध्यारो थियो, हाम्रो जीवनै अन्ध्यारो थियो। यहाँनिर एफिसी 5:8 भन्छ, एफिसी 5:8 के भन्छ भन्दाखेरि, किनभने एकपल्ट तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा ज्योति भयो, ज्योतिको सन्तान चाहिँ हिँडडुल गर। एक समय हामी अन्ध्यारो थियौँ, अन्धकार, केही छैन, कुनै आशा छैन, कुनै हाम्रो लक्ष्य छैन। त्यस्तो अवस्थामा प्रभुले तपाईँले मलाई बोलाउनु भयो, अन्धकारबाट ज्योतिमा ल्याउनु भयो। त्यसले गर्दा आज हामीले प्रभुलाई आराधना, महिमा, प्रशंसा हामीले चढाइराखेका छौँ, किनकि हामीलाई अन्धकारबाट निकालेर ज्योतिमा ल्याउनु भयो, सेपरेट गर्नुभयो, अलग गर्नुभयो। त्यसले गर्दा हामी कति भाग्यमानी छौँ, प्रभुलाई हामीले धन्यवाद भन्नुपर्छ यो समय। कलस्सी 1:13 यसरी लेखेको छ, कलस्सी 1:13 यसरी लेखेको छ, जसले हामीलाई अन्धकारको शक्तिदेखि छुटाउनु र आफ्नो प्रेमी पुत्रको राज्यभित्र ल्याउनु भएको छ। हेर्नुहोस् त, अन्धकारबाट छुटाएर आफ्नो प्रेमी पुत्रको राज्यभित्र हामीलाई प्रवेश गराउनु भएको छ। चुनाउनु, उहाँले हामीलाई चुन्नु मात्र भएन, बोलाउनु मात्र भएन, तपाईँलाई उहाँले हामीलाई सेपरेट गर्नु भएन, अलग पनि गर्नुभयो। अन्धकारको त्यो स्थितिबाट, अन्ध्यारो जीवनबाट अनि अन्धकारमै दुष्टको हातबाट प्रभुले छुटाइकन आज हामीलाई उहाँको राज्यभित्र प्रवेश गराउनु भएको छ। हामी मिलेर प्रभुलाई धन्यवाद दिनुपर्छ। ओके, त्यसो भनेदेखि प्रभुले किन बोलाउनु भयो त? प्रभुले किन हामीलाई सेपरेट गर्नुभयो त भन्दाखेरि विशेष उद्देश्यमा। त्यो चाहिँ के हो? टु फुलफिल his purpose. उहाँको अभिप्राय, उहाँको योजना चाहिँ हामीद्वारा सिद्ध होस् भनिकन आज प्रभुले तपाईँले मलाई बोलाउनु भएको। त्यो चाहिँ के हो? इभान्जलिजम। प्रभुको जुन वचन, जुन आशिष, जुन मुक्ति उद्धार तपाईँले मैले सिद्धमा पायौँ, त्यो कुरो चाहिँ अरूले पनि पाओस् भन्ने उद्देश्यमा आज प्रभुले तपाईँले मलाई चाहिँ बोलाउनु भएको छ। यो चाहिँ उहाँको योजना हो, किनकि प्रभु आत्मा हुनुहुन्छ, उहाँको हात खुट्टा छैन। त्यसले गर्दाखेरि तपाईँको हात, मेरो हात, मेरो खुट्टा, मेरो वचन, मेरो ओठ, मेरो जिब्रो उहाँलाई दरकार छ। र नै आज उहाँले हामीलाई सेपरेट गर्नुभयो, बोलाउनु भयो, अनि हामीद्वारा चाहिँ ती अन्धकारमा भएका मानिसहरूलाई प्रभुको सुसमाचार पुगोस् भन्ने उद्देश्यमा आज तपाईँले मलाई चाहिँ बोलाउनु भएको छ। हामीलाई माध्यम उहाँले बनाउनु भएको छ भनेदेखि आज how we lucky, हामी कति भाग्यमानी छौँ कि यत्रो महान परमेश्वरको एउटा मेसेन्जर भएर हामी गइराखेको छ। यत्रो उत्तरदायित्व चाहिँ प्रभुले तपाईँले मलाई चाहिँ सुम्पिनु भएको छ। यो चाहिँ प्रभुको कमान्डमेन्ट हो। प्रभुको सुसमाचार सुनाउनु चाहिँ गर्नै पर्छ, नगरे पनि हुन्छ, यो चाहिँ कमान्डमेन्ट हो। किनकि प्रभुले मर्कुस 16:15 भनेको छ, जाऊ सारा देशको जातिलाई मेरो बारेमा बताऊ, उनीहरूलाई सुसमाचार सुनाऊ, अनि पिता पुत्र अनि पवित्र आत्माको नाउँमा तिमीले बप्तिस्मा दियो भनेकन कमान्डमेन्ट हो। यो चाहिँ हामीले गर्नै पर्ने कुरा हो, नगरे पनि हुन्छ है, अप्सनल होइन, तर मस्ट। किनकि मर्कुस 16:15 लेखेको छ, जानु अनि जे जति आशिष तिमीले मेरोबाट पायो त्यो कुरो अरूलाई पनि बताऊ भनिकन यो चाहिँ प्रभुले कडाकडी आज्ञा दिनुभएको छ। र नै हामी मण्डलीले प्रभुको सुसमाचार प्रचार गर्छौँ, इभान्जलिजम गर्छौँ, अनि यसैको निम्ति चाहिँ प्रभुले तपाईँले मलाई चाहिँ बोलाउनु भएको छ। अब किन नेसेसरी पर्यो भन्दाखेरि चाहिँ म छिटो छिटो गइरहेको छु, हाम्रो धेरै समय गएको छ र म जस्ट तपाईँलाई छोटो रूपमा यो कुरा बताइराखेको छु। त किन चाहिँ हामीलाई प्रभुले बोलाउनु भयो, सेपरेट गर्नुभयो, उहाँको पर्पोज चाहिँ के छ भन्दाखेरि उहाँलाई उहाँको सुसमाचार सुनाउनु। किन भन्दाखेरि चाहिँ because the world is in darkness, संसार चाहिँ अन्धकारमा छ, अन्धकारको पन्जामा छ, शैतानको हातमा छ। त्योबाट छुटाउनको निम्ति चाहिँ प्रभुले तपाईँले मलाई चाहिँ चुन्नु भएको छ। यहाँनिर एउटा पदमा यसरी लेखेको छ, पहिला यूहन्ना 5:19, पहिला यूहन्ना 5:19मा यसरी लेखेको छ, पहिला यूहन्ना 5:19, हामी जान्दछौँ कि हामी परमेश्वरका सन्तान हौँ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। हामी चाहिँ प्रभुको सन्तान हौँ, हामी त छुट्यौँ, अब संसार चाहिँ त्यो दुष्टको हातमा छ। त्यसले गर्दा उनीहरूलाई पनि प्रभुको ज्योति पुगोस् भन्ने उद्देश्यमा चाहिँ प्रभुले तपाईँले मलाई चाहिँ बोलाउनु भएको छ। किन? यो संसार चाहिँ त्यो दुष्टको हातमा छ। ती दुष्ट हातमा परेका ती व्यक्तिहरूलाई, ती मानिसहरूलाई प्रभुको सुसमाचार पनि पुगोस् भन्ने उद्देश्यमा आज तपाईँले मलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ अनि चुन्नु भएको छ। सँगसँगै संसार दुष्टको हातमा मात्रै छैन, तर peoples are hungry and in need, desperate भइरहेछ आज प्रभुविहीन ती व्यक्तिहरू। उनीहरूले खोजिराखेको छ मुक्ति कहाँ छ, यहाँ पो पाउँछ कि त्यहाँ पो पाउँछ कि, यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ भनिकन आज हामी जब आँखा उठाएर हेर्छौँ, मानिसहरू डेस्परेट भइरहेछन्, तीर्थ धाउँछन्, व्रत बस्छन् है, यता पो हुन्छ कि उता पो हुन्छ कि, यसरी गर्दा पो हुन्छ कि उसरी गर्दा पो हुन्छ कि भनेर पिपल्स डेस्परेट अवस्थामा छ। भनेदेखि आज ती डेस्परेट भएका मानिसहरूलाई तपाईँले मद्वारा चाहिँ प्रभुले आफ्नो सुसमाचार चाहिँ, प्रभुको ज्योति चाहिँ उहाँले त्यहाँ पुर्याउन चाहिँ चाहनुभएको छ। यसैको निम्ति चाहिँ प्रभुले तपाईँले मलाई चाहिँ बोलाउनु भएको छ। जब पनि यीशु प्रभु यस संसारमा हुनुहुन्थ्यो, उहाँले जब भिडलाई देख्नुहुन्थ्यो नि, उहाँको हृदय दयाले भरिन्थ्यो, कम्प्यासनले भरिन्थ्यो भनेर यहाँनिर मत्ती 9:36मा यसरी लेखेको छ। यो हामीले पढिराखेको कुरा हो। मत्ती 9:36मा यसरी लेखेको छ, मत्ती 9:36, तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठालो नभएका भेडाहरू जस्तै हैरान भई तितर बितर भएका छन्। यस्तै सिचुएसन चाहिँ अहिलेका संसारका मान्छेहरूको छन्, तितर बितर हैरान छ, के गर्नु कसो गर्नु है, कहाँबाट मैले मुक्ति पाउन सक्छु, कहाँबाट मैले शान्ति पाउन सक्छु, मान्छेले खोजिरहेछ। र त्यो समयमा पनि मान्छेको अवस्था यस्तै थियो। त्यसले गर्दा जब प्रभु येशूले ती व्यक्तिलाई देख्नुहुन्थ्यो, उहाँलाई बडो दयाले भरिनुहुन्थ्यो अनि आफ्नो सुसमाचार चाहिँ उहाँले सुनाउनुहुन्थ्यो। र आज हाम्रो अगाडि पनि यस्ता थुप्रै व्यक्तिहरू छन्, सायद गाउँमै होला, छिमेकीमै होला, आफ्नै परिवारभित्र शाखा सन्तानमा पनि होला, जसले यो कुरोको खोजी गरिरहेका छन् भनेदेखि आज तपाईँले म चाहिँ माध्यम बनिकन उनीहरूलाई प्रभुको यो ज्योति, प्रभुको यो सन्देश, प्रभुको सुसमाचार चाहिँ आज सुनाउने उत्तरदायित्व चाहिँ तपाईँले मैले प्रभुबाट पाएका छौँ। तब कसरी गर्ने भन्दाखेरि हामीले प्रभुको दासबाट वचन सुनिराखेका थियौँ, अघि भर्खरै सुन्यौँ। हामीले प्रचार गर्छौँ, गर्नुपर्छ। हामी गस्पल प्रोग्राम आयोजना गर्छौँ, गर्नुपर्छ। गीतद्वारा प्रभुको सुसमाचार सुनाउनुपर्छ, गर्नुपर्छ। ट्र्याक बाँड्नुपर्छ, ट्र्याक छाप्नुपर्छ, गर्नुपर्छ, गरि पनि राखेका छौँ। तर सँगसँगै हामीले हाम्रो जीवन गवाई पनि बडो बलियो पार्ने समय चाहिँ आएको छ। प्रशस्त वचन अघि हामी सुनेका छौँ, मान्छेले हेर्दैछ, हामीलाई पढ्दैछ भनिकन तपाईँले दोस्रा कोरिन्थी 2:14 र 15 देख्छौँ, तिमीहरू चाहिँ सुवासना हो, तिमीहरू चाहिँ पढ्छ। दोस्रा कोरिन्थी 3:2 भन्छ, तिमीहरू चाहिँ हाम्रो पत्र हो, पढ्छ तिमीहरूलाई भन्दैछ। साँच्ची नै पढिराखेको छ। यो क्रिस्चियनले के गर्छ, कहाँ जान्छ, कस्तो बोल्छ, के खान्छ, के गर्छ, सबै कुरा हाम्रो वरिपरिको छिमेकीले, हाम्रो साथी सङ्गीले चाहिँ हामीलाई पढिराखेको छ। त्यो समयमा हाम्रो जीवनमा चाहिँ कस्तो सन्देश चाहिँ उनीहरूलाई गइराखेको छ। त्यसले गर्दा अहिलेको समयमा प्रभुको सुसमाचार हामीले प्रचार गर्दै गर्दा पनि हाम्रो जीवनको सङ्गीत, हाम्रो जीवन गवाई पनि एकदमै ठिक राख्नुपर्ने कुरो चाहिँ आज आएको छ। र नै हामी साँघुरो बाटोमा हिँड्छौँ भनेर हामी भन्ने गर्छौँ, यता पनि ठोकिन्छ, उता पनि ठोकिन्छ, यता जाँदा पनि ठोकिन्छ, उता पनि ठोकिन्छ। यही हो हाम्रो मसीह जीवन। गाह्रो छ हाम्रो लागि, तर पनि हामी सक्दो कोसिस गर्नुपर्छ ताकि मेरो जीवन गवाईबाट चाहिँ प्रभुको महान काम चाहिँ पुरा होस् भनिकन हामी प्रभुसित प्रार्थना गर्दै जति सक्दो हामीले कोसिस गरिकन हाम्रो बोलीचाली रहनसहनबाट चाहिँ आज हाम्रो छिमेकीलाई, हाम्रो प्रभुमा भएको प्रभु नभएका हाम्रो परिवारलाई प्रभुमा खिच्नुपर्ने, प्रभुको सन्देश दिनुपर्ने समय चाहिँ आज यो समय एकदमै राइट अनि एप्रोप्रिएट समय चाहिँ आज आएको छ। यसैको निम्ति चाहिँ प्रभुले तपाईँले मलाई चाहिँ बोलाउनु भएको छ। भने आज विचार गरौँ है, मेरो जीवनको सङ्गीत कसरी बजिराखेको छ है, मेरो जीवनको सङ्गीत कसरी बजिराखेको छ, मेरो विश्वास अनि मेरो जीवनशैली म्याच भएको छ कि छैन, हामीले अलिकति विचार गर्नुपर्छ। मेरो विश्वास यहाँ छ र जीवनशैली यहाँ छ, भएन। मेरो जीवनशैली यहाँ छ, विश्वास छैन, भएन। जीवनशैली र हाम्रो विश्वास चाहिँ एकदमै सँगसँगै जाने कुरा हो है। जब सँगसँगै हामी चल्छ नि, तब चाहिँ प्रभुको महान काम चाहिँ हाम्रो जीवनबाट हामीले केही नबोलिकन यो प्रभुको सन्देश चाहिँ पुगिराखेको हुन्छ। एउटा ज्वलन्त गवाई म दिन चाहन्छु। हाम्रो मण्डली दार्जिलिङमा छ, अनि त्यो मध्ये एउटा शाखा मण्डली छ हाम्रो धजिया भन्छ त्यहाँनिर। हामी विगत नोभेम्बर महिनामा बाबा र म त्यहाँ कन्भेन्सनमा गएका थियौँ। त्यहाँको एल्डर बाउ हुनुहुन्थ्यो, उहाँ 2020 को कोभिडमा उहाँ त्यसको कोभिडको शिकार हुनुभयो, डायबिटिक हुनुहुन्थ्यो, सिभियर भयो, अनि उहाँको लास्टमा देहान्त भयो। अनि कालिम्पोङमा उहाँको दफन कार्य पनि भयो। उहाँको बारेमा हामी त्यहाँ गएर सुन्न पायौँ, उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो अनि उहाँले के गरिकन जानुभयो भन्ने कुरो चाहिँ त्यहाँ पुगेर हामी थाहा पायौँ। क्या के भएछ भन्दाखेरि उहाँ चाहिँ डायबिटिस है, एकदमै क्रोनिक डायबिटिक भएकोले गर्दाखेरि उहाँलाई चाहिँ डक्टरले दबाई सँगसँगै तपाईँ चाहिँ हिँड्नुपर्छ, तपाईँ जति हिँड्नुहुन्छ, वक गर्नुहुन्छ, त्यति तपाईँको डायबिटिस लेभलमा बस्छ, तपाईँको लागि राम्रो हुन्छ। त्यसै पनि डायबिटिक पेसेन्टलाई हिँड्ने, एक्सर्साइज गर्ने डक्टरले सल्लाह दिन्छ, दबाई मात्र नभएर। र त्यसले गर्दा मेरो बाबा पनि पुरा हिँड्नुहुन्छ, बिहान आधी घन्टा टक्कै उहाँ घडी हेरेर हिँड्नुहुन्छ, पानी पर्दैछ भने भित्र हिँड्नुहुन्छ, पानी परेको छैन भने बाहिर हिँड्नुहुन्छ, तर हिँड्नु चाहिँ हुन्छै हुन्छ है। र नै 88 वर्षसम्म उहाँ ठमठम हुनुहुन्छ है। र उहाँलाई पनि सल्लाह दिनुभएछ, तपाईँ हिँड्नुपर्छ है, हिँडेन भने चाहिँ तपाईँको सुगर बढ्छ, दबाईले मात्रै हुँदैन, एक्सर्साइज गर्नुपर्छ भन्दाखेरि अब के गर्नु, इच्छा नलाग्दै भए तापनि उहाँ चाहिँ हिँड्नु थाल्नुभएछ। अनि उहाँको घरको छेउमा चाहिँ एकजना गैर इसाई, उहाँभन्दा अलिकति बुजुर्ग व्यक्ति पनि हुनुहुन्थ्यो नि, उहाँको साथी साथी दुईजना। अनि जब उहाँ हिँड्नु जानुहुन्थ्यो अरे, अनि उहाँको साथीलाई पनि इच्छा जागेछ उहाँसँग हिँड्नु नि अब साथीसँग, र उहाँ पनि हिँड्नु थाल्नुभएछ। र गाउँको मान्छे सँगसँगै बेलुका हिँड्नुहुन्थ्यो अरे, सँगै आउनुहुन्थ्यो अरे। अनि दुईजनालाई गाउँको मान्छेले नाम पनि राख्दैछ अरे, एउटाको नाम रहरे, अर्कोको नाम करे अरे। रहरे र करे। अब करे चाहिँ हाम्रो एल्डर बाउ, उहाँ चाहिँ करले हिँडेको, अब हिँड्नुपर्छ भनेर, अब सुगर बढ्छ भनेर हिँड्नु थाल्नुभयो। अब उहाँको साथी चाहिँ रहरले, अब साथी हिँड्यो भने म पनि हिँड्छु भनेर उहाँ चाहिँ त्यो बिमार त छैन तर पनि रहरले उहाँसँगै हिँड्नु थाल्नुभयो। र गाउँको मान्छे उफ रहरे र करे आयो भन्थ्यो अरे क्या। र त्यसो नभन्दै उहाँको मित्रता एकदमै प्रगाढ थियो। अनि पछिबाट अचानक उहाँलाई कोभिडको शिकार हुनुभयो, उहाँको देहान्त भयो। त्यो पछाडि एक महिना बादमा उहाँको साथी रहरेले पनि प्रभु यीशुलाई ग्रहण गर्नुभयो। त्यति मात्र नभएर उहाँको एन्टायर परिवारले है प्रभुलाई ग्रहण गर्नुभयो, पानीको बप्तिस्मा लिनुभयो र हाम्रो मण्डलीको विश्वासी बन्नुभयो। र पछिबाट केही महिना बाद उहाँको पनि देहान्त भएछ। र कसरी चाहिँ उहाँले प्रभुलाई चिन्यो? यत्रो वर्ष उहाँ विश्वासी नभई बसेको, छेउमै चर्च कहिले पनि प्रभुलाई ग्रहण गर्नु भएन। तर कसरी चाहिँ ग्रहण गर्नुभयो भन्दाखेरि एल्डर बाबुको जीवनशैली देखेकन यति साह्रो उहाँ के भन्नु सोबर व्यक्ति, लेप्चा हुनुहुन्थ्यो उहाँ। उहाँको जीवन चाहिँ उहाँले कहिले पनि प्रचार गर्नु भएन, कहिले पनि उहाँ आफ्नो साथीलाई यीशु यस्तो उस्तो सुसमाचार कहिले पनि प्रचार गर्नु भएन। तर उहाँको जीवनशैली यति असल, उहाँको बोलीचाली रहनसहन त्यो देखेर उहाँको साथी चाहिँ आकर्षित भए पनि। अनि उहाँ बित्यो पछाडि चाहिँ आज होइन, मैले यस्तो व्यक्तिले पुजेको परमेश्वर चाहिँ मैले पनि पाउनुपर्छ भन्ने उद्देश्यले उहाँले पनि प्रभुलाई ग्रहण गर्नुभयो, उहाँको एन्टायर परिवारले ग्रहण गरे। अनि त्यो मगरजुङ भन्ने जग्गामा मण्डली सुरु भयो, अहिले चर्च भवन निर्माण हुँदैछ। र त्यसले गर्दा कति धेरै चाहिँ हाम्रो जीवनशैलीबाट चाहिँ मानिसहरू प्रभावित हुँदैछ भन्ने कुरो चाहिँ मैले पनि त्यो बेला थाहा गर्न सकेँ क्या। र त्यसले गर्दाखेरि आज है प्रभुले तपाईँले मलाई बोलाउनु भयो भनेदेखि आज हाम्रो जीवनको सङ्गीत, हाम्रो जीवनशैलीबाट आज हामीले मानिसहरूलाई प्रभावित पार्ने, आकर्षित गर्ने एउटा सुन्दर सुअवसर मौका हामीले पाएका छौँ। हामीले गीत गाउन सक्दैनौँ होला, डरलाग्दो प्रभुको वचन प्रचार गर्न सक्दैनौँ होला, हामी ट्र्याक गर्नु हामीलाई गाह्रो लाग्छ होला, सबै कुरो। तर आज हाम्रो जीवनको है राम्रो चालचलन बोलीचालीले चाहिँ आज हामीले हाम्रो साथीलाई हाम्रो मित्रलाई, हाम्रो छिमेकीलाई, हाम्रो आफन्तलाई प्रभुमा डोर्याउन हामी सक्दो रहेछौँ। यो चुनौती आज हामीले लिनुपर्ने कुरो छ। अनि यसैको निम्ति चाहिँ प्रभुले तपाईँले मलाई चाहिँ बोलाउनु भएको छ। अनि अन्तिम कुरो चाहिँ किन हामीले गर्नु जरुरी छ भन्दाखेरि because the time is short, समय एकदमै कम्ती छ। Because the time is short, समय एकदमै कम्ती छ। बाइबलमा यसरी लेखेको छ, ए फसल पाक्दैछ भनेर तिमीहरूले नभन, किनकि यहाँनिर यूहन्ना 4:35मा यसरी लेखेको छ। यूहन्ना 4:35मा, यूहन्ना 4:35, के तिमीहरू भन्दैनौ अझ 4 महिना छ तब बाली काट्ने बेला आउँछ? हेर म तिमीलाई भन्दछु, आफ्ना आँखा गाडेर खेतबारीतिर हेर, किनभने ती अहिले नै कट्टीको लागि पहेँला भएका छन्। बाली पाकेको छ, ए समय छ, ए पछि गरौँला, अझै टाइम छ नि, पछि गरौँला, अलिक बुढो होस् न, यस्तो यङमा कसरी म प्रभुको प्रचार गर्नु, कसरी गवाई बन्नु, अलिक बुढो होस् न, रिटायर हुँ न। होइन, समय कम्ती छ भनेछ, पाकिसक्यो बाली, पाकेको छ, काट्ने बेला छ, त्यसले गर्दाखेरि समय नपर्ख भनेर भन्नुहुँदैछ। भनेदेखि आज तपाईँ मेरो कर्तव्य छ। बाइबलमा हामीले पढ्यौँदेखि प्रभुले बोल्नुभएको प्रत्येक वचन बिन्दु बिन्दु पुरा भइरहेछ। जब पनि हामी मत्ती रचित सुसमाचार 24 अध्यायमा हेर्छौँ अन्तिम दिनको बारेमा, त्यहाँ पढ्नुहोस् तपाईँले, हामी पढ्छौँ कि अन्तिम दिनको सबै लक्षणहरू एक पछि अर्को पुरा भइरहेछ, होइन? त्यहाँ लेखेको छ 24 अध्यायमा, तिमीले मेरो नाममा ख्रिस्ट हुँ भन्दै आउँछ भनेर भन्नु चाहिँ आइसक्यो, कति वर्ष भइसक्यो नि, अहिले पनि आइराखेको छ। म ख्रिस्ट हुँ है, म परमेश्वर हुँ भन्दै हाम्रो घरमा प्रचार गर्नु पनि आउँछ। तपाईँहरूको घरमा पनि आएको होला, हामीले त खेती पठायौँ है। भन्नु छ बाइबलमा त नमस्कार पनि नगर्नु, अभिवादन पनि नगर्नु भनेर भनेको छ। हामीले पठायौँ, हामी तपाईँसित केही डिस्कसन छैन, अरू जग्गा जानुहोस्, गएर प्रचार गर्नुहोस्, तर हामीमा नआउनुहोस्। हामीले पठायौँ, उहाँले भन्छ माता आयो, पिता आयो रे, के के आयो। प्रभुले भन्नुभएको छ त मेरो नाममा आउँछ है भनेर, आइसक्यो। हेर्नुहोस् त, भने कति नजिक छौँ। तिमीहरूले लडाइँको झगडा सुन्छौ, सुनिराखेको छौँ, युक्रेन र रसिया लडेको लडेकै कति अब है वर्ष दिन हुन आँटिसक्यो, लडेको लडेकै छ। चाइनाले ताइवानलाई एट्याक गर्नु आँटेको छ, होइन? चाइना र इन्डियाको त्यति नै छ, घचाघच भइरहन्छ, होइन? यो सबै कुरो प्रभुले बोल्नुभएको वचन होइन, एक पछि अर्को कुरा भइरहेछ भनेदेखि टाइम कति नजिक रहेछ भन्ने कुरो चाहिँ हामी देखिराखेका छौँ। रूढीको बारेमा हामी धेरै कुरा डिस्कसन गर्नै पर्दैन। कोरोनै हेर्नुहोस्, एउटा रूढीको रूपमा हामी लिनुपर्छ। आयो त 2 वर्ष हामीलाई हल्लचल बनाइदियो, अहिले पनि यसको के प्रभाव छ है? अहिले त मान्छे टेर्दैन, सर्दी खोकी लाग्दैछ, टेस्ट गऱ्यो भने त कोरोना हो पक्कै हो, तर टेस्ट गर्नु जाँदैन, पचाइदिइरहेको छ मान्छेले। अहिले टेस्ट गर्नु गयो भनेदेखि कोरोना पोजिटिभ आउँछ है। त्यसले गर्दा हामीलाई 2 वर्ष हल्लचल बनाइदियो त। प्रभुको वचन हेर्नुहोस् त, कति सत्य वचन, एक एकवटा वचन पुरा बिन्दु बिन्दु भन्छ। आकाश पृथ्वी टलेर जान्छ, तर मैले बोलेको वचन एउटा पनि टल्दैन भनेदेखि आज यो वचनहरू कति सत्यसँग पुरा भइरहेछ भनेदेखि समय कति कम्ती रहेछ। त्यसले गर्दाखेरि हामी समय खेरो नफेलौँ, जे जति मौका हामीले प्रभुबाट पाउँछौँ त्यसलाई सदुपयोग गर्ने कोसिस हामी गरौँ है। भन्छ समयलाई चाहिँ हामीले लगानी गर्नु है, समयलाई चाहिँ हामी के गर्नु, लगानी गर्नुपर्ने कुरा छ। र मेरो लागि पनि यो वचन चुनौती छ। मैले पनि धेरै समयहरू व्यर्थमा बिताइरहेको छु भनेदेखि त्यसलाई मैले अब लगानी गर्नुपर्ने समय छ, किनकि the time is short. त्यसले गर्दा आज हामी चुनौती लियौँ। धेरै वचन हामीले पढेर सुनेका छौँ, धेरै लामो कुरो बोल्ने मेरो छैन। र आज यही चुनौती लिएर जाउँ कि प्रभुको आगमन एकदमै नजिक छ। त्यसले गर्दाखेरि जुन अभिप्रायमा तपाईँले मलाई प्रभुले बोलाउनु भएको छ भनेदेखि त्यसलाई पुरा गर्ने विश्वासीहरू चाहिँ हामी सधैँ बनाउँ भनिकन प्रभुसित प्रार्थना गरौँ। प्रभुले हामीलाई मौका दिनुहुन्छ र जे पनि मौका हामी पाउँछौँ त्यो सानोभन्दा सानो किन नहोस्, त्यसलाई सदुपयोग गर्ने, त्यसलाई काममा लगाउने विश्वासी चाहिँ आज तपाईँले म बन्नुपर्ने कुरो चाहिँ आजको पाठबाट हामीले सिकेका छौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन् र भविष्य दिनमा फेरि पनि मौका पाएको खण्डमा हामी भेट्नेछौँ, प्रभुको सङ्गति गर्नेछौँ। पास्टर बासित कुरा भइराखेको थियो सीको बारेमा। हाम्रो मण्डलीमा पनि सी छ, यहाँ पनि सी छ। अनि उहाँले अलिकति दुःख पोखिराख्नु भएको थियो। हाम्रो यता जवानहरूको सङ्गतिमा जहाँ जानुहुन्छ भाषाको समस्या छ र नेपालीसँगै सङ्गति गर्नु पाए चाहिँ हाम्रो युथ चला राम्रो हुन्थ्यो भनेर उहाँले हिजो बातचित भइरहेको थियो। हाम्रो कालिम्पोङमा पनि सी एक्टिभ छ अनि वर्षमा हाम्रो सी रिट्रिट हुन्छ जनवरी महिनामा र।
र थुप्रै नेपाल है, सिक्किम, भुटानबाट हाम्रो सीको सदस्य मिलेर चाहिँ हामी सङ्गति गर्छौँ। जनवरी महिनामा 3 दिने सेमिनार हुन्छ हाम्रो। र सकेभर हामी यो जनवरीमा चाहिँ तपाईँलाई पनि निम्तो पठाउँछौँ। अनि हाम्रो आफ्नो भाषामा, मातृभाषामा हामी त्यहाँ गएर सङ्गति गर्न सक्छौँ। र पास्टर बोले है मलाई कन्ट्याक्ट गर्नुहोस् है, प्रोग्राम पठाइदिनुहोस्, हामी भएसम्म यहाँको युथ्सहरू उता पठाउँछौँ अनि यसरी इन्टरेक्सनको प्रोग्राम हामी गरौँ भन्ने हाम्रो इच्छा छ भनिकन उहाँले भनिराख्नु भएको छ। त्यसलाई हामी साकार बनाउनेछौँ है। र तपाईँहरू आउनुहोस् अनि भविष्य दिनमा सायद हामी सी कन्भेन्सन यहाँ पनि लगाउँछौँ होला, हामी पनि आउँछौँ। र यसरी बसेर हामीले प्रभुको सुसमाचार प्रचार गर्दा गर्दै यो इन्टरेक्सन आपसमा हामीले सङ्गति गर्दै हामी अगाडि बढ्नेछौँ। एउटा C convention, national C convention भइरहेछ यहाँ, सायद तपाईँहरू कतिलाई जानकारी भएको होला। हाम्रो चर्चबाट मात्रै झन्डै 25-26 जना आइरहेको छ। मेरो जेठा दाजु भाउजू पनि आइराख्नु भएको छ। किनकि सीमा एज बार छैन, युथमा चाहिँ एज बार छ नि त, युथ भनेपछि युथ हो, तर हाम्रो सीमा चाहिँ एज बार छैन। भर्खर जन्मेको नानी पनि सी हो, एन्डेभर हो, बुढोभन्दा बुढो मान्छे पनि एन्डेभर हो। त्यसले गर्दाखेरि हाम्रो चर्चबाट झन्डै 24-25 जना अनि बङ्गाल सीबाट नेतृत्व गरिकन आइराख्नु भएको छ। यो 8 तारिकमा हिँड्नुहुन्छ, 9 तारिक आइपुगेर 10, 11, 12 3 दिनको सेमिनार यहाँ माथि कहाँ गल्फ ग्राउन्डको छेउमा एउटा मण्डली छ, त्यहाँ हुन्छ भनेर भन्नुहुँदै थियो। र यसरी हाम्रो यहाँबाट पनि तपाईँहरू सायद कतिजना गइराख्नु भएको होला। त्यो सङ्गति राम्रो हुन्छ। र भविष्य दिनमा हामी कालिम्पोङमा पनि जुन सङ्गति सिडिटी हाम्रो आयोजना हुन्छ त्यसमा हामी तपाईँहरू देख्न चाहन्छौँ। र यसरी हामी आउँदा दिनमा अझै प्रगाढ बन्दै प्रभुको सेवा गर्दै हामी अघि बढ्नेछौँ। प्रभुले यो सानो वचनमा हामी सबैलाई आशिष दियोस्। आउनुहोस्, छोटो प्रार्थना गरौँ।